झापामा बालनको झड्कापछि हतार हतार केपी ओली पुगे बालुवाटार, के भयो कुराकानी? रासोपा उम्मेद्वारको गाडीले ठक्कर दिँदा रौतहटमा 4 वर्षीय बालिकाको मृत्यु। फागुन 21 को निर्वाचनका लागि बृहत तयारी, 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो, 25 जिल्लाको प्याकिङ पूरा। सर्लाहीमा लघुवित्तका कर्मचारीमाथि छुरा प्रहार गरेर लुटपाट, छुरा प्रहारबाट कर्मचारीहरू घाइते। ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। दर्शकवृन्द, अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। ओली बिहान करिब 9 बजेपछि बालुवाटार पुगेका थिए र बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीति र निर्वाचनबारे छलफल गरेर फर्किएको उनी निकट स्रोतले जनाएको छ। छलफलका क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधलीरहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढ्न ओलीले सरकारलाई सुझाव दिएको स्रोतले जनाएको छ। रौतहटमा रासोपा उम्मेद्वारको गाडीले ठक्कर दिँदा एकजना बालिकाको मृत्यु भएको छ। जिल्लाको इस्नाथ नगरपालिकामा रासोपा उम्मेद्वारको स्टिकर टाँसिएको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। रासोपाका क्षेत्र नम्बर 2 का उम्मेद्वार शेख सागिरको बा 15 च 4244 नम्बरको गाडीले ठक्कर दिँदा सोही नगरपालिका निवासी सागिर मोहम्मदकी छोरी अल्फा खातुनको मृत्यु भएको रौतहट प्रहरीका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालले बताएका छन्। उनका अनुसार बाटोमा खेलिरहेका बेला उक्त गाडीले बालिकालाई ठक्कर दिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। प्रहरीका अनुसार उक्त गाडीमा रासोपाको उम्मेद्वारको स्टिकर टाँसिएको थियो, तर गाडीमा उम्मेद्वार भने सवार थिएनन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाई सकिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। छापिएका मध्ये 25 जिल्लाको मतपत्र प्याकिङ पनि सकिएको छ। कर्णाली र सुदूरपश्चिम एकाध जिल्ला बाहेक प्रदेशको मतपत्र छपाई सकिएको छ। प्रत्यक्षतर्फ कुल 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। समानुपातिक तर्फको 2,04,00,000 मतपत्र छपाई सकेर माघ 16 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको थियो। उच्च हिमाली र दुर्गम क्षेत्रका जिल्लालाई उच्च प्राथमिकता दिएर आयोगले मतपत्र छपाईलाई निरन्तरता दिइरहेको छ। मतपत्र माघ 25 गतेदेखि फागुन 3 गतेसम्म जिल्ला जिल्ला पठाउने गरी आयोगले तयारी गरिरहेको छ। सर्लाहीको लालबन्दी स्थित एक लघुवित्त वित्तीय संस्थामा लुटपाट भएको छ। बिहिबार दिउँसो अज्ञात समूहले वित्तीय संस्थामाथि प्रवेश गरेर लुटपाट गरेको हो। इलाका प्रहरी कार्यालय लालबन्दीका इन्सपेक्टर वीरेन्द्र सिंह जोखारीका अनुसार 5-6 जनाको समूह प्रवेश गरेर बिहिबार दिउँसो कार्यालयमा लुटपाट गरेको हो। उक्त समूहले संस्थाका कर्मचारीमाथि छुरा प्रहार समेत गरेको जोखारीले बताएका छन्। निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्छौं र आफ्नो घर जान्छौं भन्दै प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैमा आग्रह गरेकी छिन्। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। उनले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन समेत सबैमा आग्रह गरेकी छिन्। उनले निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास व्यक्त गरेकी छिन्। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान आफू घर फर्किने उनको भनाइ छ। उनले भनिन्, ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला छैन, तोकिएकै मितिमा हुन्छ।